नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। यदि साथीहरू तपाईको मोबाइल ह्याङ भएर हैरान हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई तीन चारवटा यस्तो सेटिङहरूको बारेमा जानकारी गराउँदैछु। साथीहरू, जुन सेटिङ तपाईले मिलाउनु भयो भने तपाई मर्ने बेलासम्म तपाईको मोबाइल ह्याङ हुने छैन। साथीहरू, ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाई अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला। अब साथीहरू, आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुहोला। यहाँनिर स्क्रल डाउन गरेर तपाईले सेटिङमा जान सक्नुहुन्छ। तपाई सेटिङलाई ओपन गर्नुहोला। सेटिङलाई ओपन गरिसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ, स्क्रल डाउन गरेर तलतिर झर्नुहोला। त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ सफ्टवेयर अपडेट भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला साथीहरू। त्यसपछि तपाईकोमा यहाँनिर डाउनलोड अपडेट अटोमेटिकली भन्ने यो बक्स तपाईकोमा अन हुन सक्छ साथीहरू, तपाईले यसलाई अफ गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर डाउनलोड अपडेट मेनुअली भनेको छ। तपाईले चाहेको खण्डमा तपाईले आफ्नो सफ्टवेयर यहाँबाट हातले अर्थात् आफै तपाईले इनेबल गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नम्बर 1 को सेटिङ। र यसै गरी साथीहरू, दोस्रो नम्बरको सेटिङ रहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ चाबीको जस्तो आइकन देख्न सक्नुहुन्छ। त्यसपछि CLOUD cloud and account भनिएको छ, यसमा तपाईँ एकचोटि ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँ यहाँनिर अकाउन्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यो तिनवटा डटमा एकचोटि क्लिक गरेर तपाईँले यहाँनिर अहिले इनेबल छ, तपाईँले डिसेबल गरिदिनु होला। यहाँनिर मैले डिसेबल गरिदिन्छु। यति गरिसकेपछि यसको फाइदा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले इन्टरनेट चलाउँदा तपाईँको डाटा ब्याकग्राउन्डमा एउटा सफ्टवेयरबाट अर्को सफ्टवेयरमा ट्रान्सलेट भइराखेको हुन्छ साथीहरू, त्यो तपाईँले ट्रान्सलेट नहुने बनाउन सक्नुहुन्छ र त्योबाट पनि तपाईँको मोबाइल ह्याङ हुनबाट वञ्चित हुनेछ साथीहरू। अब साथीहरू, तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि नम्बर 3 नम्बरको सेटिङ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अबाउट डिभाइस भनेको छ। यो सेटिङ मैले पहिलेदेखि इनेबल गरेर मिलाइसकेको छु। तपाईँले डेभलपर अप्सन तपाईँले अन गर्नुपर्ने हुन्छ। यो तपाईँकोमा देखाइएको छैन साथीहरू, यदि पहिले नै बनाउनु भएको छैन भने यो देखाउनको लागि तपाईँले यहाँनिर अबाउट डिभाइस भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फो भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ ब्लाइन्ड नम्बर भनिएको छ, यसमा एकचोटि भन्दा पनि तपाईँले यहाँनिर 7 चोटिसम्म क्लिक गर्नुहोला। 1 2 3 4 5 6 7, अलि धेरै क्लिक गर्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। 7 चोटि क्लिक गरिसकेपछि तपाईँको यहाँनिर ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईँ यहाँनिर यो डेभलपर अप्सन तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, नयाँ भएर आउनेछ, यो नयाँ सेटिङ ओपन हुनेछ। मैले पहिलेदेखि ओपन गरेको भएर पहिले नै देखाइएको थियो, यसमा तपाईँ क्लिक गरेर ओपन गर्नुहोला। त्यसपछि साथीहरू, यहाँनिर तपाईँले विभिन्न सेटिङहरू तपाईँ मिलाउन चाहनुहुन्छ भने मिलाउनुहोला। यदि मिलाउन चाहनुहुन्न, मैले जस्तै नै बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर स्क्रल डाउन गर्दै तलतिर झर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर यो यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन भनेको छ। यहाँनिर यसरी यो तिनवटा लाइनलाई तपाईँ एक एक गरेर क्लिक गर्नुहोला। यहाँनिर एक एक गरेर क्लिक गरेर तपाईँले यहाँनिर एनिमेसन अफ गरिदिनु होला। यो अफमा मैले पहिलेदेखि अफ गरेको छु, तपाईँले पनि अफ गर्नुहोला। यहाँनिर अफ गर्नुहोला, मैले सबैमा अफ गरेको छु, तपाईँले पनि अफ गर्नुहोला साथीहरू। यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईँको मोबाइलमा इन्टरनेट पनि एकदमै फास्ट चल्छ साथीहरू, र तपाईँको कुनै पनि सफ्टवेयरहरू एकदमै छिटो छिटो ओपन हुने गर्छ साथीहरू। अब साथीहरू तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि म तपाईँहरूलाई नम्बर 4 को सेटिङ बताउँदैछु। नम्बर 4 को सेटिङ रहेको छ साथीहरू तपाईँको मोबाइलको प्ले स्टोरमा।
तपाईलाई लाग्ला साथीहरू मोबाइलको प्ले स्टोरमा के त्यस्तो सेटिङ छ र मोबाइल ह्याङ गर्ने भनेर तपाईलाई लाग्न सक्छ साथीहरू। यदि त्यस्तो तपाईलाई लागेको छ भने तपाई एकदमै भरममा हुनुहुन्छ साथीहरू। तपाईको मोबाइल सबैभन्दा धेरै ह्याङ गर्ने र ह्याङ गर्ने सेटिङ भनेको प्ले स्टोरमै रहेको छ साथीहरू। यो सेटिङलाई मिलाउनको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि साथीहरू तपाई यहाँ माथि देख्न सक्नुहुन्छ सर्च बार देख्न सक्नुहुन्छ। यसै गरी यहाँनिर तपाई साइडमा देख्न सक्नुहुन्छ तिनवटा लाइन देख्न सक्नुहुन्छ। यो लाइनमा तपाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँनिर देख्न सक्नुहुन्छ my apps and game भनिएको छ। र यसै गरी तपाई सिधै तलतिर जानुहोला। यहाँनिर तपाई सेटिङ देख्न सक्नुहुन्छ। यो सेटिङमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ जेनरल र यसै गरी नोटिफिकेसन र यसै गरी एप डाउनलोड पर्सेक्स भनिएको छ। र यसै गरी यहाँनिर तपाई अटो अपडेट भन्ने एउटा देख्न सक्नुहुन्छ। तपाई अटो अपडेटमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ ओभर एनी नेटवर्क भनिएको छ र यसै गरी यहाँनिर ओभर वाइफाई अन्ली भनिएको छ। र यसै गरी यहाँनिर तपाई don't auto update भनिएको छ। तपाईले don't auto अपडेटमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँनिर डन गरिदिनु होला। यति गरिसकेपछि तपाईलाई के फाइदा हुन्छ भने साथीहरू तपाईको मोबाइलमा जति पनि रहेका एप्लिकेसनहरू छ ती एप्लिकेसनहरू अटोमेटिक डाउनलोड हुँदैन तपाईको इन्टरनेट कनेक्ट हुने बेला। तपाईले जति बेला तपाईलाई त्यो एपको जरुरत हुन्छ, जति बेला तपाईलाई त्यो सफ्टवेयर चाहिएको छ त्यो सफ्टवेयर तपाईले म्यानुअली अपडेट गर्नुहोला साथीहरू। यसै गरी साथीहरू म तपाईहरूलाई नम्बर 5 को सेटिङ बताउँदैछु, जुन सेटिङ पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईको मोबाइलमा जति पनि नचाहिने खालका एप्लिकेसनहरू छ त्यो एप्लिकेसनलाई तपाई एक एक गरेर लङ टाइमसम्म प्रेस गर्नुहोला। त्यसपछि तपाई यहाँ माथि डिसेबल देख्न सक्नुहुन्छ, तपाईले डिसेबल गर्नुहोला साथीहरू। यति गर्नुभयो भने तपाईले एकदमै फाइदा हुनेछ साथीहरू। तपाईको एप्लिकेसनले तपाईको मोबाइलको ऱ्याम पनि भरिँदैन साथीहरू। जुन तपाईलाई चाहिँदैन त्यो एप्लिकेसनहरू तपाईले सकेसम्म हटाउनुहोला। नभए तपाईले सधैँको लागि हटाउन चाहनुहुन्छ भने कुनै मोबाइल कम्प्युटर पसलमा गएर कम्प्युटरबाट डिलिट गर्नुहोला साथीहरू। जति पनि तपाईलाई नचाहिने एप्लिकेसनहरू छ तपाई सबै डिसेबल गर्नुहोला साथीहरू। डिसेबल गर्नुभयो भने तपाई मोबाइल ह्याङ हुनेबाट छुटकारा पाउन सक्नुहुन्छ साथीहरू। जुन एप्लिकेसन तपाईलाई चाहिँदैन त्यो एप्लिकेसन तपाईले मोबाइलमा राखेर पनि फाइदा छैन साथीहरू। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। यो सबै सेटिङ एकचोटि मिलाएर हेर्नुहोला साथीहरू, तपाईको मोबाइल एकदमै ह्याङ हुने छैन साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छुटिन्छु। नमस्ते।